फन्टास्टिक वन्डरफुल हुन थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ।
स्वागत छ।
Thank you media NP. Hi everyone, म अल्मोडा राणा उप्रेती।
नयाँ नौलो।
नयाँ नौलो अहिले चाहिँ कार्यक्रमहरू भइरहेको छ। भर्खर अस्ट्रेलिया टुर सक्यो, अब कोरिया जाँदैछु। अनि I hope अडियन्सहरू आउनुहुन्छ होला, हेर्नुहुन्छ होला, मलाई स्वीकार दिनुहुन्छ होला।
सङ्गीतकार होइन बाट चिनिएको यो नाम अहिले अब एकदमै गायकबाट एकदमै चर्चामा हुनुहुन्छ, कस्तो लाग्दो रहेछ, के रहेछ रमाइलो?
मैले यो गायन चाहिँ अलिकति पछाडि गरेँ। त्योभन्दा अगाडि मैले जस्तो जेरीमा के हो माया हो, अनि जालमा, अनि अहिले यो निर गीतहरू भइरहेको छ। यो म्युजिक अरेन्ज गर्छु म खास कृपा डिजिटल स्टुडियोमा। कृपा अनप्लग कार्यक्रमहरू हेर्नुहुन्छ होला, हो त्यसमा म म्युजिक चाहिँ मोनिटरहरू गर्छु। तर बिस्तारै म गायन फिल्डमा आएँ, किनकि अब अझै के गर्नु थियो होइन, अझै राम्रोसँग म्युजिकलाई अझै आफ्नो स्टाइलहरू दिनु थियो मार्केटमा। त्यही भएर किनकि मुभीमा चाहिँ कस्तो हुन्छ भने मुभी म्युजिकमा चाहिँ तपाईँको स्क्रिप्टले डिमान्ड गरे अनुसार म्युजिक गर्नुपर्छ, कतिवटा कुरा फ्रिली गर्न पाइन्छ। सो मेबी मैले त्यो फ्रिडम चाहिँ अलिकति त्यो साइडतिर चाहिँ मैले अलिकति एक्सपेरिमेन्ट गर्नु खोजेको हो,
गायनतिर चाहिँ
गायनतिर अथवा नयाँ म्युजिक पस्किने क्रम भनौँ न अहिले।
र पहिलो गीत निकाल्नुभयो होइन, जुन गीत एकदमै चर्चामा पनि रह्यो, विवादमा पनि रह्यो होइन, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, फन्टास्टिक पानी पऱ्यो गरेको थिएँ मैले। यो होली पछाडिको कुरा हो, न्यु इयरभन्दा अलिक अगाडि हो। त्यो गीत निकाल्दाखेरि पहिला हाम्रो त्यस्तै कुराहरू आयो, अहिले सबै शान्त छ, it's there. अब यो भइसकेको कुरालाई चाहिँ के कुरा गर्नु र, it's there on YouTube, so everyone go and check out.
कस्तो लागेको थियो त्यतिखेर जुन एउटा
पहिला चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो, हेभी लाग्थ्यो, तर यस्तो हुँदो रहेछ कि त्यो धेरै साथीहरूलाई मैले सोधेँ, अरूहरूलाई पनि यस्तो धेरै कुराहरू आइरहेको हुन्छ। त बेसिकली मेन कुरा चाहिँ के हो भने मैले म्युजिक कन्टिन्यू गर्नु छ। मैले म्युजिक पढेर आएको मान्छे हो होइन, म्युजिकमै काम गरेँ, मलाई I have to continue music. अझै कति नै भएको छ र म आएको 1-1.5 वर्ष भएको छ, अझै धेरै कुराहरू गर्नु छ। So I am hopeful towards that.
केही दिन अगाडि मात्र युट्युबबाट हटाइएको भन्ने खबर पनि आइरहेको थियो, यसको बारेमा चाहिँ के छ?
हजुर,
तपाईँ के आफ्नै एरेन्जर उहाँले चाहिँ तपाईँलाई क्लेम गर्नुभएको भनेर जुन थियो?
ए होइन, यस्तो खास पानी पऱ्यो चाहिँ यसो फोक ट्युन, त्यो लोक भाका हो होइन, अनि त्यो सबैले गाउनु पाउनुहुन्छ, सबैले गर्नु पाउनु, त्यो कसैको पनि प्राइभेट प्रपर्टी हुँदैन कि खास नियमअनुसार चाहिँ। त्यसमा क्लेम भएको रहेछ, तर हामीले उहाँसँग कुरा गऱ्यौँ अनि एकदमै टेबल टक गरेर we resolve it, so it's pretty cool out now.
भनेपछि त्यस्तो केही छैन प्रब्लम?
अहिले ठिक छ, अहिले केही पनि छैन प्रब्लम। हामी त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने हामी बसेर कुरा गर्छौँ कि।
कस्तो थियो जुन एउटा सङ्गीतकार भनेर तपाईँको जुन एउटा छ नि सङ्गीतमा तपाईँको एउटा नाम एकदमै चर्चामै छ होइन, एकदमै सबैले मन पराएर हुन्छ तपाईँको म्युजिकलाई र गायनतिर पनि अहिले एकदमै मजाले उदाउँदै हुनुहुन्छ तपाईँ होइन। गायनमा पहिलेदेखि तपाईँको इन्ट्रेस्ट थियो होइन, फर्स्टमा म सङ्गीतकार बन्छु अनि मात्र म गायनतिर लाग्छु भनेर त्यस्तो केही प्रि प्लानिङ केही थियो कि?
मेरो चाहिँ खास म्युजिक गर्न पाए मलाई पुग्यो। म म्युजिक नै पढेर आएको मान्छे हो, केयुमा मैले म्युजिकमा मास्टरसम्म गरेको छु। अनि त्यसपछि मैले मुभी फिल्डमा काम गरेँ कि मुभीमा गीतहरू गरेँ, अनि मलाई थाहा भयो कि किन मेन स्ट्रिम म्युजिक कसरी वर्क गर्छ भनेर थाहा भयो। सो त्यही आइडियाहरू लिएर मैले आफ्नो म्युजिक गरेको छु, किनकि मैले अघि नै भने म्युजिक अझै फ्रिली एक्सप्लोर गर्न पाइन्छ when you are not in a movie. त्यही भएर यो मेरो सोलो साइड हो। Beside that I'm working in movie as well, मुभीमा पनि काम गरिरहेको छु।
एल्बमहरू निकाल्ने सोच
एल्बम अहिलेको त एल्बमको जमानै छैन एकदम अनेस्टली भन्दाखेरि। अब सिङ्गल्सहरू चाहिँ गर्छु, सायद यो दसैँमा कुनै सङ आउँछ होला। I'm trying to work out on it.
र एकदम चर्चामा रहेको गीत सुन्नै पऱ्यो हामीले अलिकति।
ए धेरैवटा कुराले चर्चामा लगायो त I hope धेरैजना मलाई मेसेजेसहरू आउँछ, सानो सानो नानीहरूले खाना खान अगाडि सुन्नुहुन्छ अरे यो गीतहरू, किन सानोमा मलाई पनि मम्मीले सुनाउनुहुन्थ्यो कि पानी पऱ्यो असिना झऱ्यो। सो त्यही मेमोरीलाई मैले चाहिँ अहिले फेरि रिक्रिएट गरेको छु। So I hope you like it. Fantastic wonderful हुन थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ, एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, ए आऊ नाचौँ वर्षा हामी झमझमी रुझेर, पानी पर्यो असिना झऱ्यो दाइको रुमाल वर्षालाई मन पर्यो।
Thank you so much.
Thank you so much बहिनी।